नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। देशको पुरानो एवं नेपालको इतिहासमा आएका हरेक लोकतान्त्रिक आन्दोलन अनि क्रान्तिको अगुवाई गरेको पार्टी नेपाली कङ्ग्रेस यति बेला अत्यन्तै कमजोर अवस्थामा छ। नेपालको संविधान 2072 जारी भएपछि सम्पन्न तीन तहको निर्वाचनमा भएको लज्जास्पद पराजयपछि कङ्ग्रेस जनप्रतिनिधिमूलक संस्थामा प्रभावहीन भूमिकामा देखिन्छ। यद्यपि कङ्ग्रेसका समर्थकहरूको सङ्ख्या अझै उस्तै छ। भनिन्छ, लोकतान्त्रिक पद्धति र प्रणालीमा आस्था राख्ने कङ्ग्रेसका स्थायी मतदाता अहिलेसम्म पनि घटेका छैनन्। तर आफूमा नयाँ ऊर्जा भर्न नसकेर नेपाली कङ्ग्रेसको नेतृत्व भने दिनदिनै कमजोर बनिराखेको छ। आज हामी कमजोर अवस्थाबाट गुज्रिराखेको नेपाली कङ्ग्रेसको अहिलेको वास्तविकता अनि भविष्यका सम्भावित चुनौतीहरू केलाउँदैछौँ, जसको समीक्षा गर्न नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक लामो बहस अनि विवादपछि यो बीचमा धेरै चरणमा बसेको छ। तर बैठकले आन्तरिक समस्या व्यवस्थापन गर्ने अपेक्षा विपरीत उल्टै नेपाल तरुण दलको अर्को विवाद नयाँ सिराबाट यति बेला छताछुल्ल हुन पुगेको छ। देशको पुरानो एवं नेपालको इतिहासमा भएका हरेक लोकतान्त्रिक आन्दोलन अनि क्रान्तिको अगुवाई गरेको पार्टी नेपाली कङ्ग्रेस यति बेला अत्यन्तै कमजोर अवस्थामा छ। नेपालको संविधान 2072 जारी भएपछि सम्पन्न तिनै तहका निर्वाचनमा भएको लज्जास्पद पराजयपछि कङ्ग्रेस जनप्रतिनिधिमूलक संस्थाहरूमा प्रभावहीन भूमिकामा छ। यद्यपि यसका समर्थकको सङ्ख्या अझै घटेको छैन। कङ्ग्रेसका स्थायी मतदाता उस्तै छन्। तर आफूमा नयाँ ऊर्जा भर्न नसकेर नेपाली कङ्ग्रेसको नेतृत्व भने दिनदिनै कमजोर बनिराखेको छ। ऐतिहासिक प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग नराम्ररी पराजित भएपछि कङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको चर्को आलोचना मात्रै भएन, संस्थापन विरुद्ध तीव्र गुटबन्दी चल्यो। मूलत रामचन्द्र पौडेलको गुट, कृष्णप्रसाद सिटौलाको गुट अनि युवा नेताहरूको गुट नेतृत्वका विरुद्धमा मोर्चाबन्दीमा जुट्यो। देउवा विरोधी गुटको आन्तरिक बैठक मूल रूपमा हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै त्यसमै केन्द्रित भयो। सँगसँगै नैतिक रूपमा सभापति देउवाले राजीनामा दिनुपर्ने र तत्काल महासमितिको बैठक हुँदै महाधिवेशन गर्नुपर्ने माग संस्थापन इत्तरका नेताहरूले निरन्तर राखे। देउवा इत्तरका समूहले एक ठाउँमा रहेर निरन्तर संस्थापनका विरुद्धमा हमला गर्दै आए पनि देउवा दबावमा परेनन्। सङ्घीय चुनावको नतिजा आएसँगै नेतृत्व शुद्धिकरणको मुद्दा बोकेर हिँडेका अधिकांश नेपाली कङ्ग्रेसका नेता अहिले छिन्न भिन्न अवस्थामा पुगेका छन्। कङ्ग्रेस युवा नेताहरूले देउवा विरुद्ध थालेको मोर्चाबन्दी एकाएक सुस्ताइसकेको छ। सुरुमा यो अभियानमा नेताहरू गगन थापा, धनराज गुरुङ, प्रदीप पौडेल, गुरुराज घिमिरे लगायतको सक्रियता देखिन्थ्यो। उनीहरूले लगातार नेतृत्व विरुद्ध गतिविधि सञ्चालन गरे, तर खासै असर देखिएन। निकै रणनीतिक रूपमा अघि बढेका युवाहरूको माग अनि अभियान चुनावपछि बसेको गएको वैशाखको केन्द्रीय समितिको बैठकले झासमिस पारिदियो। चुनावी परिणाम अनि घात प्रतिघातको विषय उठाएर प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, रामचन्द्र पौडेल, कृष्ण सिटौला लगायतले संस्थापन विरुद्ध गतिविधि तीव्र पारे पनि अन्तत उनीहरूको गतिविधि पनि लेनदेनमा गएर टुङ्गिन पुग्यो। झन्डै महिना दिनसम्म चलेको त्यो बैठकले पार्टीको नेतृत्व तहमा रहेका सबैको हार जितमा बराबरी हिस्सेदारी रहने भन्दै चलाखीपूर्ण तवरले सबैको थाप्लोमा हारको अब्जस बोकाउन सफल भयो। त्यसयता वरिष्ठ नेता पौडेल, नेताहरू सिटौला, केसी, सिंह लगायतको असहमति अहिलेसम्म पनि यथावत सुनिराखिएको छ। दुईवटा कम्युनिस्ट पार्टी मिलेको लगायतका कारण चुनाव हारेको भन्दै कङ्ग्रेस नेतृत्वले देशव्यापी जागरण अभियान थाल्यो अनि अब सबै मिलेर पार्टीलाई पहिलेकै अवस्थामा फर्काउनुपर्छ भन्ने उद्घोष गर्यो। अहिले दोस्रो चरणमा चलिराखेको नेपाली कङ्ग्रेसको जागरण अभियान त्यसैको निरन्तरता हो।
बाँकेको घटनालाई घटनाका रूपमा होइन, प्रवृत्तिका रूपमा विश्लेषण गरेर केही कम्युनिस्ट पार्टी समर्थित कार्यकर्ता आएर आक्रमण गरे भन्ने मात्रै होइन, त्यो बेलामा त्यतिको सुगमताको ठाउँमा नेपाल सरकारको उपस्थिति रहेको ठाउँमा प्रहरीको भूमिका किन मुखदर्शक रूपमा रह्यो? प्रहरीले समयमा पुगेर हस्तक्षेप गर्ने कर्म किन गरेन? यदि नेपाली कङ्ग्रेस पार्टीका त्यहाँ रहेका युवा साथीहरूले संयमतापूर्वक परिपक्वतापूर्वक स्थितिलाई नसम्हालेको भए या त हाम्रो तर्फका साथीहरू अरू थप बढी घाइते हुनुहुन्थ्यो या हाम्रा साथीहरूले संयमता नराखेको भए आक्रमण गर्न आएका केही साथीहरू गम्भीर घाइते भएर फर्किनुपर्ने अवस्थामा पुग्नु।
पटक पटक विवादमा पर्दै अनि भागबण्डाका आधारमा विवाद व्यवस्थापन गर्दै अघि बढेको नेपाली कङ्ग्रेसको महासमिति तथा केन्द्रीय समितिको बैठकपछि सबै विवाद मत्थर हुन्छ अनि कङ्ग्रेस एक ढिक्का हुन्छ भन्ने धेरैको अपेक्षा थियो, तर परिणाम अनपेक्षित देखियो। संस्थापन इतरका नेताले देउवाको हुकुमी शैलीका कारण महासमितिको बैठकको निर्णय समेत पार्टीले अवलम्बन नगरेको र त्यस विरुद्धका गतिविधि चलाएको, जथाभावी नेताहरूलाई जिम्मेवारी दिएर टीका लगाएर पठाएको, पार्टीको नीति तथा मूल्य मान्यता तिलाञ्जली दिएको जस्ता थुप्रै असन्तुष्टि व्यक्त गरे अनि अहिले त्यसैलाई उठाएर निरन्तर नेतृत्व विरुद्ध लबिङ गरिराखेका छन्। अहिले कङ्ग्रेसको महत्त्वपूर्ण भातृ सङ्गठन तरुण दलमा एकाएक देखिएको विवादलाई त्यसैको निरन्तरता ठानिएको छ। यो असन्तुष्टि पदाधिकारी मनोनयनदेखि विभिन्न महत्त्वपूर्ण निर्णयसँग जोडिएको विश्लेषण छ।
पोखरामा हामी सर्वसम्मत निर्वाचित भएर आएको हो। उहाँको निगाहमा म महासचिव भएको पनि होइन, उहाँले मलाई नियुक्त गरेको पनि होइन। त्यसैले उहाँले नियुक्त नगरे हुनाले हटाउनु पनि सक्नुहुन्न। अर्को सिम्पल कुरा के छ भने 95 सदस्य समितिको सदस्यमा 4जना भएर कार्यकाल सकिन लाग्दा एकजना सदस्य थप्न नसक्ने अध्यक्षले निर्वाचित सर्वसम्मत महासचिवलाई हटाउने उहाँको अधिकार त त्यो हुँदै हुँदैन नि।
शेरबहादुर देउवाले चुनावी पराजय अनि विवादकै बीचमा उपसभापतिमा विमलेन्द्र निधि, महामन्त्रीमा पूर्णबहादुर खड्का अनि सहमहामन्त्रीमा प्रकाश शरण महतलाई जिम्मेवारी दिए। देउवा विरुद्ध युवा पुस्ताको मोर्चाबन्दीमा होमिएका विश्वप्रकाश शर्मा एकाएक देउवाकै जोडबलमा पार्टीको प्रवक्ता बने। यसको प्रभाव कङ्ग्रेस सभापतिहरूको भेलादेखि महासमितिको बैठकमा समेत देखियो। कार्तिक 20 गते सम्पन्न केन्द्रीय समितिको बैठकबाट देउवाले उपसभापति पदमा विजय कुमार गक्षेदारलाई मनोनित गरिदिए, जसका कारण अहिले देउवा अप्ठ्यारोमा परेको बताइन्छ, किनकि अहिले गक्षेदार स्वयं देउवासँग सन्तुष्ट छैनन्। तत्कालीन लोकतान्त्रिक फोरम कङ्ग्रेसमा समाहित गरिएपछि पाउनुपर्ने भनिएको हिस्सा अझै नपाएको भन्दै गक्षेदारले पार्टी फुटाउने सम्मको सार्वजनिक चेतावनी यो बीचमा दिइसकेका छन्। गक्षेदारलाई पार्टीको तत्कालीन विधान विपरीत उपसभापतिमा मनोनित गरिएको प्रति संस्थापन इतरका नेताहरूको असन्तुष्टि अहिलेसम्म पनि व्यवस्थापन भएको छैन। कङ्ग्रेसमा पदाधिकारी हुनका लागि निर्वाचित केन्द्रीय सदस्य हुनुपर्ने प्रावधान रहेकोमा देउवाले आफ्नो मोर्चा बलियो बनाउनका लागि पार्टीको विधि विधान बाहिर गएर गक्षेदारलाई उपसभापति बनाएको भन्दै प्रजातान्त्रिक पार्टीको नेतृत्व अलोकतान्त्रिक बाटोमा अग्रसर भएको भन्ने आक्षेप संस्थापन इतरका नेताले लगातार लगाइराखे। यही दाग मेटाउन अनि गिरेको साख उठाउनका लागि नेपाली कङ्ग्रेसले थालेको अहिलेको जनजागरण अभियान समेत गुठै गुटको शिकार बन्न पुग्यो। पार्टीभित्रको यही कमजोरीमा कङ्ग्रेस पार्टीका जिम्मेवार नेता कार्यकर्ता निशानामा पर्ने सम्मको अवस्था सिर्जना भएको छ।
6 जनाको समूहले कार्यक्रम स्थलमा आई होहल्ला गरी कार्यक्रमलाई बिथोल्ने प्रयास गरेको र होहल्लाको क्रममा नेपाली काङ्ग्रेस बाँके जिल्ला कार्य समितिका सभापति किरण कोइरालाको हातमा गम्भीर चोट पुग्न गएको विषयप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षित भएको छ। सो घटनाकोमा संलग्न भनिएका बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 बस्ने निर्मल खत्री, ऐजन बस्ने रोशन सिंह ठकुरी र लोकबहादुर शाहीलाई 28 गते राति 2 बजे पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ।
नेपाली कङ्ग्रेस पार्टी नेतृत्वमाथि आफ्नै नेता कार्यकर्ताको रक्षासम्म गर्न नसकेको, पार्टीको नीति तथा सिद्धान्त बचाउन नसकेको जस्ता सङ्गीन आरोप अहिले लागिराखेको छ। नेतृत्वलाई निरन्तर खबरदारी गर्नुपर्ने पार्टीको भातृ सङ्गठनहरू समेत तहस नहस अवस्थामा पुगेका छन्। नेविसङ्घ नेतृत्वविहीन छ। तरुण दलका अध्यक्ष जितजङ बस्नेत अनि महासचिव भूपेन्द्रजङ शाहीका बीचमा एक अर्कालाई कारबाही गरेर सिद्ध्याउने खेल सुरु भएको छ। तरुण दलका अध्यक्ष बस्नेतले महासचिव शाहीलाई दलको महासचिव सहित साधारण सदस्यबाट समेत निष्कासन गरेका छन्।
तरुण दलमा अध्यक्ष बस्नेत पार्टीका सभापति शेरबहादुर देउवा निकट मानिन्छन् भने महासचिव शाही वरिष्ठ नेता रामचन्द्र पौडेल निकट नेता हुन्। यो मातृ पार्टीमा संस्थागत बनेको गुटबन्दीकै बाछिटाको परिणाम हो।
महासचिवले जसरी चाहिँ यो जुन यो राष्ट्रिय जागरण कार्यक्रमलाई नै यो नौटङ्की भन्ने लगायत तमाम आरोप प्रत्यारोप र सभापतिलाई नै कारवाही गर्ने, यो चाहिँ अनुशासनहीन कुरा हो। कुनै सभापतिसँग, तरुण दलको सभापतिसँग गुनासो थियो भने त्यो पार्टी नेतृत्वसँग राख्नुपर्छ, चित्त नबुझेको कुरा राख्न पाइन्छ। तर अब यस्तो अराजक किसिमबाट अनुशासनहीनताको पराकाष्ठामा जान मिल्दैन।
3 वर्षअघि पोखरामा भएको कर्मकाण्डी महाधिवेशनमा भागबण्डाबाट 4 जना पदाधिकारी चयन गरिए पनि तरुण दलको 95 सदस्यीय केन्द्रीय समिति अहिलेसम्म पनि बन्न सकेको छैन, कारण नेताहरूको भागबण्डा मिलेको छैन। यसले पनि नेपाली कङ्ग्रेसलाई दिनदिनै मूर्छित बनाइराखेको छ। नेपाली कङ्ग्रेसको नेतृत्व अहिले 5 महिनाभित्रै गरिसक्नुपर्ने राष्ट्रिय महाधिवेशन अबको महाधिवेशनपछि हुन सक्ने सम्भावित नेतृत्व हस्तान्तरणको एजेन्डा, भाती तथा जनवर्गीय सङ्गठनको नेतृत्व व्यवस्थापन, पार्टीको नीति र कार्यदिशा जस्ता एजेन्डा नै एजेन्डाले गाँजिराखेको छ। सँगसँगै प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावमा भोगेको पराजयको नैतिक जिम्मेवारी लिन तयार नदेखिएको कङ्ग्रेसको अहिलेको नेतृत्वलाई गुटगत स्वार्थबाट बाहिर निस्कनका लागि पनि निरन्तर दबाब परिराखेको छ। यही दबाबका बीचमा नियमावली संशोधन मस्यौदा समितिले तयार पारेको पार्टी नियमावली 2076 माथि छलफल, दोस्रो चरणको राष्ट्रिय जागरण अभियान, भातृ एवं शुभेच्छुक संस्थाको विधान जस्ता विषयमा जसोतसो छलफल टुङ्ग्याएर पार्टी नेतृत्व दोस्रो जागरण अभियानमा जुट्दै गर्दा नेपाली कङ्ग्रेस पुनः तरुण दलसँग सम्बन्धित अर्को विवादमा फसेको छ। विवाद, दबाब अनि अपेक्षाकै बीचमा अल्मलिएको नेपाली कङ्ग्रेस अहिले आन्तरिक विवाद अनि चुनौतीको बीचमा फेरि संसदको बैठक अवरुद्ध पार्ने अर्को रणनीतिमा उत्रिएको देखिन्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसभित्रको समस्या अनि नेपाली कङ्ग्रेसले थालेको दोस्रो चरणको देशव्यापी जागरण अभियान सँगसँगै कङ्ग्रेस पार्टीको अघिल्तिरका चुनौतीहरू केलाइराखेका छौँ। कङ्ग्रेसले गएको मङ्सिर पुसमा भएको महासमितिको बैठकबाट पारित भई फागुन 12 गते केन्द्रीय समितिको बैठकबाट अनुमोदित पार्टीको विधानअनुसार नेताहरूकै सहमतिमा टोल, वडा, गाउँ, नगर, प्रदेश, निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश अनि केन्द्र गरी पार्टीका 8 तहका संरचना व्यवस्थापनको प्रक्रिया अघि बढाइसकेको छ। तर देशव्यापी जनजागरण अभियानका क्रममा कार्यकर्ताले उठाएको एजेन्डा र सुझाव सम्बोधन नगरेकोमा नेतृत्वमाथिको अविश्वास दिनदिनै टुट्दै गएको छ। कङ्ग्रेसको राजनीतिलाई नजिकबाट नियालेकाहरू ठान्छन् तत्काल नियमित महाधिवेशनमा जुट्नुपर्ने अनि लोकतान्त्रिक मूल्य मान्यता रक्षाका लागि प्रतिबद्ध भएर जुट्नुपर्ने नेपाली कङ्ग्रेस अहिले किन भातृ तथा शुभेच्छुक संस्थालाई गाँजेर अस्तव्यस्त बनाइराखेको छ त? नेपाली कङ्ग्रेसको अघिल्तिरको अहिलेको समस्या के हो?
अधिवेशन पनि नगर्ने, अन्तरिम सङ्गठन बनाउने, तर कसरी बनाउने भने काठमाडौँमा बसेर छानेर बनाउने, भागभन्डा गरेर बनाउने, तिम्रो भाग यति, तिम्रो भाग यति भनेर भागभन्डा गरेर बनाउने। योभन्दा घाटा पार्टीको लागि अरू केही पनि हुँदैन। यो पार्टीका निम्ति प्रत्युत्पादक छ, यो गर्न पाइँदैन। यो गर्ने अधिकार पार्टी सभापतिलाई पनि छैन, पार्टीको वरिष्ठ नेतालाई पनि छैन, पार्टीको नेता हामीलाई पनि कसैलाई पनि छैन यो गर्ने अधिकार। पार्टीको भविष्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन।
यो जिम्मा पार्टीको महाधिवेशनले दिएर पठाएको होइन, यसलाई रोक्नुपर्छ कि पार्टीलाई महाधिवेशनमा लिएर जाउँ, सामूहिक ताकत हामी सबले मिलेर राखौँ। महाधिवेशनमा लिएर जान सकिन्न भने पनि विधान अनुरूप पार्टी सञ्चालन गर्ने कुरामा हामीले पार्टीलाई लिएर जानुपर्छ। यति कुरा अहिले गर्न सकियो भने पार्टी कम्तीमा पनि चलायमान हुन्छ, जीवन्त हुन्छ, सुदृढ हुन्छ, वैचारिक हिसाबले स्पष्ट, त्यसपछि बल्ल पार्टी बन्न सक्छ। त्यसले नेपाल कम्युनिस्ट पार्टीको ओह्रालो लागेको कम्युनिस्ट पार्टीको ताकतलाई त्यसले बरालिने कुरामा हामीले रोक्छौँ। 14औं महाधिवेशनमा लिएर गयो भने हाम्रो पार्टीलाई घाटा हुन्छ भन्ने मान्छे एकजना मान्छेले उभिएर आएर भन्नुहोस् ल, एकजना मान्छे पनि पाइन्न, एकजना मान्छे पनि पाइन्न जसले भन्छ कि अब काङ्ग्रेसलाई अधिवेशनमा लिएर गयो भने घाटा हुन्छ भनेर। काङ्ग्रेस अधिवेशनमा गएन भने के के घाटा हुन्छ मै भनिदिन सक्छु एक घन्टा, तर पनि हामी जाँदैनौँ। किन जाँदैनौँ भनेदेखि भने किनकि हामीसँग जसले अधिवेशनमा लिएर जान सक्छ, जसले अधिवेशनको निर्णय गराउन सक्छ, पार्टीको मुख्य नेतृत्व अधिवेशनमा जान नचाहने बेलासम्म हामीले थपडी बजाएर कराएर मात्र त्यो अवस्थामा पुर्याउन सकिने हामीसँग त्यो ताकत रहँदो रहेनछ। पार्टीको विधिलाई पनि हामीले मानेर जानुपर्ने हो। त्यसमा हामीसँग विकल्प के छ? मुख्य कुरा म यहाँबाट अनुरोध गर्न चाहन्छु पार्टीको सभापतिजीलाई, मेरो पार्टीको एउटा कार्यकर्ता भएर अनुरोध, को जित्छ को हार्छ के हुने को हुने सबै गौण कुरा हो, सबै गौण कुरा हो। मुख्य कुरा भनेको देशप्रतिको काङ्ग्रेसको कर्तव्य हो, देशप्रतिको हाम्रो कर्तव्य, देशलाई कुनै पनि खालको दुर्घटनामा जाने दिने कुराबाट जोगाउने कुरा काङ्ग्रेसको अहिलेको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्न काङ्ग्रेस मजबुत काङ्ग्रेस चाहिएको छ, सुदृढ काङ्ग्रेस चाहिएको छ। त्यसका निम्ति काङ्ग्रेसको सङ्गठन जीवन्त चाहिएको छ, जीवन्त सङ्गठनका निम्ति काङ्ग्रेसको महाधिवेशन चाहिएको छ। महाधिवेशन तत्काल प्रारम्भ गर्नुहोस्, मेरो पार्टी सभापतिजीलाई यो मञ्चबाट आग्रह छ। कमल थापाले बीपी कोइरालाको मार्गको राष्ट्रिय मेलमिलापको नीति मार्गनिर्देशक सिद्धान्त भयो भनेर भाषण गरे। बाबुराम भट्टराईले ट्विट गर्नुभएछ, लगे लगे बीपीलाई अपहरण गरेर लिएर गए, बीपीलाई जोगाऊ बीपीलाई जोगाऊ, म पनि साथमा छु भनेर उहाँले भन्नुभयो, भन्ने पनि भए। अस्ति भर्खर चुनावमा कमल थापालाई भोट माग्न पनि गएको छ, बाबुरामलाई भोट माग्न पनि गएको छ, उपेन्द्रलाई माग्न पनि गएको, अर्कोलाई माग्न पनि गएको छ। किन माग्न गएको अहिलेसम्म थाहा छैन, कसले माग्न पठाएको त्यो पनि थाहा छैन, किन गर्यो पनि थाहा छैन, समीक्षा गर्न पनि तयार छैन। यी सबै कुराले हुने नै भए। चुनावको कुरा मात्र होइन, हाम्रो आफ्नो वैचारिक कुरा पनि। हामी यो संविधानलाई अन गर्छौँ। सरकार एउटा कसको बनेको छोडिदिनुहोस्, यो संविधानलाई, यो चेन्जलाई गिरिजाप्रसादको नेतृत्वमा 12 बुँदे, मैले छैन भने गिरिजाप्रसादको नेतृत्वमा 12 बुँदे समझदारी गरेकोमा गौरव गर्छौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेको कुरामा गौरव गर्छौँ। त्यो संविधान निर्माण गर्ने अभियानको एउटा नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो, गौरव गर्छौँ। शेरबहादुर देउवाको नेतृत्वमा चुनाव भयो, गौरव गर्छौँ। हामी नभएको हुँदैन त्यो गौरव गर्छौँ। संविधान आएको कुरा गौरव गर्छौँ। तर संविधानमा के लेख्यो के लेख्यो भन्ने कुरा अलमलमा पनि परेका छौँ भनेर हामी भन्छौँ। यस्तो भन्न पाइन्छ?
नेपाली कङ्ग्रेसले भदौ 24 गते अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका दिनबाट पूर्व घोषित दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सुरु गरिसकेको छ। यसअघि नै सङ्घीय व्यवस्थाको नयाँ ढाँचा अनुसार पार्टीको सङ्गठनात्मक संरचना बनाउने प्रतिबद्धता नेताहरूले व्यक्त गरेको भए पनि त्यसले अझै पूर्णता पाएको छैन। जिम्मेवार नेताहरू नै गुटै गुटको विवादमा मलजल गरेर बसेका छन्। बुथ, प्रदेश निर्वाचन क्षेत्रीय कार्यसमिति, प्रदेश कार्यसमिति निर्वाचनबाटै टुङ्गो लगाउनु पर्नेमा नेताहरूले मनोनयनको बाटो अवलम्बन गरेका छन्, टीका लगाएका छन्। यो आफैमा अप्रजातान्त्रिक अभ्यास हो। आफ्नै एजेन्डा बिसाएर अर्काको एजेन्डाले थिचिएका नेताहरू आफ्नै गुट बलियो बनाउने अनि पार्टीको बैठक हुँदै महाधिवेशनसम्म समेत त्यसको प्रभाव देखाउनका लागि प्रतिबद्ध भएर लागिराखेको अवस्था पनि छ। यो आशंका अनि गुटगत प्रवृत्ति चिर्नु नेपाली कङ्ग्रेस नेतृत्वको अहिलेको मुख्य चुनौती हो। नत्र कङ्ग्रेसले पार्टीको साख अनि ऐतिहासिक विरासतको साउ ब्याज दुवै गुमाउनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।